सम्झना
कतिपय साथीहरूले त चिनिसक्नु भएको छ र कतिपय साथीहरूले चाहिँ चिन्नु भएको छैन। र आज हाम्रो अतिथि हुनुहुन्छ लिक्विड ल्यान्ड रानीपौवाका प्रोपाइटर र त्यसै गरेर मदिरा व्यवसाय महासङ्घको केन्द्रीय सदस्य, मदिरा व्यवसाय कास्कीको अध्यक्ष र सँगसँगै लायन्स क्लब अफ पोखरा मिस्टेलको सचिव र त्यसै गरेर पोखरा उद्योग वाणिज्य महासङ्घका पोखरा उद्योग वाणिज्य सङ्घका कार्य समितिको सदस्य, साथै चापापानी बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको सदस्य हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रूपनारायण भुजेल सर हुनुहुन्छ र विशेष गरेर पोखरा उद्योग वाणिज्य महासङ्घको चुनावी दौरानमा कार्य समितिको निर्वाचित हुनुभएकोमा यस गोर्खाली रेडियोको परिवारको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्यक्रममा पनि हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद सम्झना बहिनी।
हजुर
यस आफ्नो पन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान भन्ने नाराका साथ गोर्खाली रेडियो 106 मेगाहर्जमा यहाँ उपस्थित सम्पूर्ण दर्शक तथा श्रोताजनहरूलाई म रूपनारायण भुजेलको तर्फबाट हार्दिक बिहानीको नमस्ते, नमस्कार। र आज माघे सङ्क्रान्ति, हाम्रो चाड, एउटा महत्त्वपूर्ण चाड। त्यस्तै आज लोसार भन्ने पर्व पनि छ र त्यसअनुसार आज योग दिवस पनि परेको हुनाले सम्पूर्ण व्यवसायी मित्रहरू, सम्पूर्ण श्रोताहरू, सम्पूर्ण यहाँ उपस्थित भएर हाम्रो चाहिँ कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई म बिहानीको हार्दिक नमस्कार भन्दै धन्यवाद।
हजुर, आज माघको 1 गते मकर सङ्क्रान्ति, त्यसै गरेर योग दिवस पनि रहेको छ होइन। विभिन्न चाडपर्वहरू पनि मनाउँदै आइरहेका पनि छौँ हामी। र हजुर सन्चै आरामै हुनुहुन्छ? हजुर हजुर चाहिँ होइन, पोखराको बसाइ कस्तो भइरहेको छ र अहिले चाहिँ पोखराको बसाइ कस्तो भइरहेको छ र हजुर चाहिँ कहाँ जन्मिनु भयो होइन, कहाँ जन्मिनु भयो, तपाईँ जन्मेको ठाउँबाट चाहिँ पोखरामा चाहिँ कसरी प्रवेश गर्नुभयो?
धन्यवाद बहिनी। पोखरा भन्नुपर्दा अति नै राम्रो र सुन्दर नगरी भनेर कसैलाई भनिरहनु पर्दैन।
हजुर
One of the world's eight wonder of the worlds भन्ने एउटा शब्द छ, त्यो शब्द नै पर्याप्त छ पोखरा सुन्दर नगरीको लागि। यहाँ विभिन्न किसिमका ताल तलैया र हिमालका श्रृङ्खलाहरू, माछापुच्छ्रेले गर्दाखेरि आज नेपालमा मात्र नभएर विश्वमै एउटा पर्यटकीय गन्तव्य बनेको पोखरामा बस्नु पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु।
हजुर
बहिनीको
सम्झना छ झरी जानेलाई, माया छ बिर्सी जानेलाई, माया दिँदा